किराले खाइसकेपछि मैले त्यो कोपिलाहरू फालेपछि यत्रो जेरेनियमहरू छ साथीहरू मेरो यहाँ चाहिँ है। भिडियोमा भन्दा रियलमा यस्तो मिठो कलर आउँछ कि साथीहरू है। कोहीमा चाहिँ कोपिलाहरू हाल्दैछ। यस्तो खालको किरा हुन्छ कि कटिङहरू सार्ने ठाउँ चाहिँ यही हो। कस्तो हेल्दी छ बिरुवाहरू चाहिँ। गुड मर्निङ अनि नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू है। आफ्टर लङ टाइम पछि हजुरहरूको सामु फेरि पनि नयाँ भिडियो लिएर आइसकेकी छु साथीहरू। बिहान बिहान म चाहिँ आज चाहिँ हिजो रातभरि पानी परेको साथीहरू, अनि मेरो यो जेरेनियमको बिरुवाहरूलाई चाहिँ बाहिर नै राखेको थिएँ। यिनीहरूलाई होइन कि सानो सानो बिरुवाहरूलाई कि त्यहाँ भएको बिरुवाहरूलाई। अनि त्यसपछि अहिले चाहिँ सबै सारी भ्याएको साथीहरू। अनि मैले चाहिँ अहिले चाहिँ यो हेर्नुहोस् न, यस्तो भुइँ यस्तो फोहोर हुन्छ कि यस्तो फोहोर हुन्छ, यस्तो यो फुल राखेको यो भुइँमा है। यो पानी पग्लिएर चाहिँ यो खासमा प्लेट राख्न पर्ने साथीहरू, मैले चाहिँ राखिनँ कि प्लेट चाहिँ। अनि हेर्नु न यस्तो फोहोर बनाउँछ। अनि म चाहिँ यो सफा गर्नलाई लगाएको साथीहरू। पानी परेपछि यस्तो फोहोर गर्छ कि साथीहरू, यो हिलै हिलो भएर। अनि त्यसपछि म चाहिँ सफा गर्न लगाएको साथीहरू है। अनि हेर्नु न मेरो जेरेनियमहरू चाहिँ अहिले चाहिँ यतिको फुल्दैछ है। अब चाहिँ सिजनको जस्तो हुँदैन यो बर्खाको टाइममा चाहिँ। अब चाहिँ बर्खा लागिसक्यो नि त साथीहरू, अनि जाडो महिनाको जसरी मजाले फुल्दैन के। अनि अस्ति चाहिँ फेरि किरा लागेर फेरि खत्तम बनायो, बल्ल बल्ल अलिअलि कोपिला हालेर फुल्न लागेको फुलहरू पनि। अनि अहिले चाहिँ किरा चाहिँ हटिसकेको थियो साथीहरू। म चाहिँ 3-4 दिन तल माइत बसेर आएको साथीहरू। हिजो आउँदा त ओहो किराले खत्तमै बनाइछ फेरि सब किराहरू, आँखाले देखेको किराहरू जति सबै मारे साथीहरू है। जति मारे पनि त्यस्तै हो के। अनि औषधि पनि हालेको साथीहरू अस्ति अस्तितिर चाहिँ औषधिले पनि काम गरेन। यो टाइममा चाहिँ के हुन्छ भने साथीहरू, जति औषधि हाले पनि किराहरू चाहिँ मर्दैन के, 1-2 दिन हट्छ अनि त्यसपछि फेरि त्यस्तै नै हुन्छ। अनि पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ धेरै नै हटिसकेको छ किराहरू चाहिँ है। खासै अहिले चाहिँ धेरै त छैन। हिजो चाहिँ कति ठुल्ठुलो थियो के हिजो चाहिँ। मैले सबै निकालिसकेँ। म घरमा भयो भने चाहिँ दिनका हेरिराख्छु नि त साथीहरू, दिनमा 4-5 चोटि नै हेरिराख्छु मेरो यो फुलमा किराहरू चाहिँ म चाहिँ। अनि फुलको यो पहेँलो भएको पातहरू पनि फालिराख्नुपर्छ साथीहरू हामीले है। फुल सुकिसकेको फुलहरू पनि फालिराख्नुपर्छ है। त्यस्तोहरू राख्यो भने चाहिँ हेर्नुहोस् न, यस्तो कोपिलाहरू लागेको फुलहरू चाहिँ मजाले फक्रिन पाउँदैन क्या, सबै इनर्जीहरू तिनीहरूले लिइदिन्छ अनि यिनीहरू चाहिँ फुल्न पाउँदैन कि साथीहरू। हेर्नु न यो ह्याङ्गिङमा हो, यो चाहिँ आइभी ह्याङ्गिङमा कोपिलाहरू हेर्नुहोस् न कस्तो मजाले हालिराखेछ है, हेर्नुहोस् त। अनि मसँग अर्को नयाँ एड भएको कलर चाहिँ यो पिङ्कमा होला साथीहरू। एउटा चाहिँ फुलिरहेको छ, यो पनि ह्याङ्गिङमा नै हो साथीहरू है। तर यो खालको ह्याङ्गिङ चाहिँ यो जतिको अग्लो चाहिँ हुँदैन ल साथीहरू, यो चाहिँ लोकल टाइपमा हो। यो चाहिँ कस्तो सानोमै कति धेरै हेर्नु न यसरी फुल्दो रहेछ क्या, अनि यसरी लहरा पनि नजाँदो रहेछ क्या। मलाई चाहिँ यो खालको ठिक लाग्यो। यो दुइटै कलरको मैले मेरो आन्टीको घरबाट ल्याएको हो है। हेर्नु न कस्तो राम्रो कोपिलाहरू हाल्दैछ। अझै कति बेसी कोपिलाहरू हाल्दै थियो साथीहरू, किराले खत्तम बनाएर। अनि त्यो हामीले चाहिँ यो एउटा कोपिलामा किरा लाग्यो भने चाहिँ त्यो कोपिलाहरू चाहिँ फालिदिइहाल्नुपर्छ साथीहरू, किनभने त्यो कोपिलामा चाहिँ हाम्रो यो किराले चाहिँ अन्डा पारेर राखेको हुन्छ कि, अनि चारैतिर फैलिन्छ। अनि त्यस्तोलाई चाहिँ निकालेर फालिदिइहाल्नुपर्छ साथीहरू है। हेर्नु न कोपिलाहरू कस्तो मजाले हालेको के। अब यो फुल्दा त यस्तै देखिन्छ साथीहरू, कस्तो राम्रो पिङ्कमा हो साथीहरू यो चाहिँ है। अनि यो पनि मैले यसपालि नयाँ एड गरेको मेरो घरमा। अनि यो चाहिँ सिङ्गलमा, सिङ्गल प्याटलमा साथीहरू, कस्तो राम्रो फुल्दैछ यो पनि, कति धेरै। अहिले झन् यो चाहिँ, यो त भन्नुपर्दा चाहिँ अहिले चाहिँ अस्तिको त्यो कोपिलाहरू मैले नफालेको भए चाहिँ, किराले नखाएको भए चाहिँ यस्तो मजाले फुल्ने थियो क्या साथीहरू। त्यो किराले खाइसकेपछि मैले त्यो कोपिलाहरू फालेपछि अनि सबै फेरि नयाँ कोपिलाहरू हालेर।
मेरो मुख पनि के भएको। अनि त्यसपछि नयाँ कोपिलाहरू हालेर फुलेको फुल हो ल साथीहरू यो चाहिँ। यो पनि यतिको फुल्दैछ साथीहरू यतातिर। अनि यो मेरो बेबी पिङ्कको किराले खाएर कोपिलाहरू सब खत्तम बनाएर अनि त्यसपछि फेरि नयाँ हालेको कोपिलाहरू, यसमा पनि यसरी किरा लागिसकेछ साथीहरू। यस्तो हुन्छ क्या, दिनका फाल्छु तर पनि हट्दैन। अनि यो पनि नयाँ एड गरेको मैले यसपालि, कस्तो राम्रो छ नि। अनि कोपिलाहरू चाहिँ हाल्दैछ साथीहरू। यो किराले खाएर चाहिँ यो भित्रको गुदीहरू सबै खाइदिन्छ कि साथीहरू किराले चाहिँ। अनि फुल्दा पनि कस्तो नराम्रो फुल्छ के। कोपिलाहरू हेर्नु कति मजाले हाल्दैछ तर मजाले फुल्नै पाइन के। यो चाहिँ पिङ्क कलरको। अनि मैले यहाँ सानो गमलामा पनि सेतो खालकोमा यो पिङ्क व्हाइटहरू राम्रो देखिन्छ भनेर साथीहरू मैले यो सेतो गमलामा चाहिँ पिङ्क यो रोपिदिएको है। हेर्नु न कति ठुलो कोपिला हालेर फुल्न सुरु भइसकेछ। अनि यता पनि यसरी कोपिला हाल्दैछ। बोट चाहिँ यस्तो हेल्दी छ कि यसको चाहिँ। अनि यो भयो मेरो जेरेनियमको बिरुवाहरू है। अनि यो चाहिँ मैले बजैको घरबाट ल्याएको हो, तर अस्ति चाहिँ कोपिला हालिसकेको थिएँ साथीहरू। तर त्यो कोपिला चाहिँ एउटा कोपिला हालिसकेको थियो, झन् कस्तो फुल्छ होला भन्दै थियो, झन् किराले खत्तम बनायो क्या। अनि मैले कोपिला चाहिँ भाँचेर फालिदिएँ। अनि यो कति ठुल्ठुलो भएको हौसेको पातहरू थियो कि, तिनीहरूलाई चाहिँ मैले सबै हिजो सफा गरिदिएँ साथीहरू। अनि चाहिँ यो चाहिँ मेरो रोज जेरेनियम हो। एकजना सिस्टर र मेरो चाहिँ मेरोमा भएको फुल र उहाँको यो के भन्छ अरे एक्सचेन्ज गरेको के साथीहरू। अनि अस्ति चाहिँ ठुलो नै भइसकेको थियो, यो किराले चाहिँ सबै मुन्टाहरू खाइदिएर चाहिँ मैले फेरि त्यो मुन्टा भाँचेर फालिदिएर अनि त्यसपछि फेरि पलाएको हाँगाहरू हो यो चाहिँ। कस्तो बुस्सी भएर पलाउँदैछ है। धेरै दिन भयो नि त साथीहरू भिडियो नबनाएको पनि, अनि भिडियो अपलोड नगरेको पनि। अनि यसो आज चाहिँ बिहान बिहान भिडियो बनाउँदैछु साथीहरू है। यो चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ सबै red colour, dark red, dark red भएर के साथीहरू, यो चाहिँ यस्तो ग्रो ब्यागमा छ के। अनि यो गमला चाहिँ मसँग खाली थियो, अनि त्यसपछि मैले चाहिँ त्यो ग्रो ब्यागलाई चाहिँ यसरी हालिदिएको छु कि यहाँ राखिदिएको छु यो पिङ्क कलरको। यो चाहिँ लोकलमा हो साथीहरू। यसपालि चाहिँ यस्तो मजाले फुल्यो साथीहरू। अनि धेरैजना साथीहरूले पनि लानुभयो कि यो के भन्छ अरे पिङ्कमा। अनि यो हाम्रो यो के भन्छ अरे लोकल जेरेनियमहरूलाई पनि बेला बेलामा छाटकाट गरिराख्यो भने चाहिँ साथीहरू सानो बोटमा पनि मजाले फुल्छ क्या। धेरै अग्लो भएर राखिराख्नु हुँदैन क्या, त्यस्तो अग्लोहरू भइराख्यो भने चाहिँ काटिदिइहाल्नुपर्छ। अनि फेरि नयाँ हाँगाहरू हालेर सानै हाँगामा पनि फुल्छ क्या साथीहरू। हेर्नु न, मलाई त यो मेरो डार्क रेडमा पो कस्तो राम्रो लाग्यो। अझै भिडियोमा भन्दा रियलमा यस्तो मिठो कलर आउँछ कि साथीहरू है। हेर्नु न यस्तो मिठो कलर के। अझै यो भन्दा नि यो डार्कमा छ कि साथीहरू। हेर्ने बेलामा चाहिँ सेम सेम देखिन्छ कलर, तर यो चाहिँ अलिकति डार्कमा छ। हेर्नु न, मैले चाहिँ अघि पानी हालिदिएको थिएँ, सबै पानीको सितै सित छ। यो पनि सेम कलर हो। मसँग चाहिँ यो चाहिँ दुईवटा गमलामा छ साथीहरू। यो डार्क रेडमा धेरै गमलामा थियो साथीहरू। मलाई चाहिँ फेरि एउटै कलरको धेरै गमलाहरूमा रोप्न मन लाग्दैन क्या, त्यही भएर चाहिँ मैले चाहिँ सेल गरिदिएँ है। अनि यो पनि रेडमा नै हो साथीहरू, ह्याङ्गिङमा है। हेर्नु न, किराले खायो भने चाहिँ यस्तो खालको फुल्छ क्या साथीहरू, यस्तो प्वाल पारेर यसरी खाइदिन्छ क्या। अहिले चाहिँ ह्याङ्गिङमा चाहिँ अस्ति चाहिँ मस्त कोपिला हाल्दै थियो नि त, अहिले चाहिँ यत्तिको फुल्दैछ साथीहरू है। कतिचोटि यो छेउमा राखेको गमलाहरू चाहिँ यस्तो हावा चल्छ क्या यहाँ, अनि त्यही भएर चाहिँ हावा चल्ने बेलामा चाहिँ कतिचोटि ढाल्यो कि यो गमलाहरू चाहिँ साथीहरू, तर पनि यत्तिकै फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ है।
यिनीहरू चाहिँ फुलिसकेको रहेछ। यस्तो फुलिसकेकोहरूलाई चाहिँ हटाइदिनु पर्छ साथीहरू। अनि बल्ल यो कोपिला लागेको फुलहरू चाहिँ यस्तो मजाले फक्रेर फुल्न पाउँछ है। अहिले चाहिँ मेरो गार्डनमा चाहिँ खासै धेरै फुलहरू चाहिँ छैन साथीहरू है। अब यो बर्खामा त्यस्तै त हो नि। मलाई चाहिँ फेरि अरू फुलहरूभन्दा यो जेरेनियम चाहिँ एकदमै मनपर्छ कि। अनि मेरोमा अरू फुलहरू खासै छँदा पनि छैन। अनि मलाई चाहिँ त्यो फेरि सिजनल फुलहरू चाहिँ खासै रोप्न मन पनि लाग्दैन कि साथीहरू। अनि मेरो चाहिँ पोहोर चाहिँ बर्खाको टाइममा भए पनि यस्तो मजाले फुलेको थियो मेरो यो जेरेनियमहरू। त्यही भएर चाहिँ हाम्रो चाहिँ यहाँ रोड छ नि त, अनि यहाँ बाटोमा हिँड्ने मान्छेहरूले पनि हाम्रो त फुल्दै फुल्दैन, हजुरको त कस्तो मजाले फुल्यो, कति भाँच्न गाह्रो भएको यो, कस्तो मजाले फुलेको, के हाल्नुहुन्छ भनेर सबैले सोध्नुभएको थियो कि। अब यसपालि पनि फुल्छ होला, I hope. अनि सानो सानो यो जेरेनियम फुलहरूलाई पनि, जेरेनियम फुलहरूमा चाहिँ खासै त्यस्तो केयर चाहिँ चाहिँदैन साथीहरू। यो बर्खाको टाइममा चाहिँ के भन्छ अरे, बर्खाको पानीबाट चाहिँ एकदमै जोगायो भने चाहिँ अर्को नेक्स्ट इयरको लागि चाहिँ मजाले हुन्छ ल साथीहरू। अनि बर्खाको पानीमा चाहिँ यो खुल्ला आकाशमा छोडिदियो भने चाहिँ, अनि त्यसपछि ड्यामका ड्याम पानीले भिज्ने ठाउँमा छोड्यो भने चाहिँ साथीहरू, राख्यो भने चाहिँ एकदमै धेरै। यहाँ पनि रहेछ साथीहरू किरा, यस्तो खालको किराले हैरान बनायो कि मेरो फुलहरू चाहिँ यस्तो मजाले फुल्न लाग्छ अनि कोपिला नै खाइदिन्छ साथीहरू। मार्न नि कति मार्नु, जति मार्यो त्यति आउँछ पो त। हैरान बनायो यो किराले। यहाँ पनि रहेछ साथीहरू, के को हट्ने हो र, यस्तो खालको किरा हुन्छ कि। हिजो झन् कति ठुल्ठुलो पो थियो त साथीहरू, डरै लाग्दो लाग्दो। यस्तो तल तल कोपिलाभित्र गडेर बस्छ क्या, अनि देख्दा पनि देख्दैन फेरि झन् दिउँसोतिर त झन् देख्दै देख्दैन साथीहरू। हेर्नु न है, खाएर यसरी हगेर राखेछ। यहाँ पनि छ। हिजो मैले त्यत्रो फालेको थिएँ साथीहरू, अझै पनि हेर्नु न कति धेरै पो रहेछ त हौ, आँखाले नदेख्ने कस्तो गडेर बस्छ के, खाँदै हग्दै खाँदै हग्दै गर्छ। इस, यहाँ पनि रहेछ। मलाई त हैरानै बनायो त, अलिअलि फुल्न लागेको फुल पनि सबै खाएरै भ्यायो कि साथीहरू यो किराले, घिनलाग्दो छि। हेर्नु न, अलिअलि यहाँ हेर्ने लायकको भइरहेको थियो अस्तिको तुलनामा चाहिँ, अहिले चाहिँ हेर्नु न साथीहरू झन् किरा लगाएर चाहिँ। म चाहिँ अझ कति दिन भयो, शुक्रबार, शनिबार, आइतबार, सोमबार, 4 दिनमा घर आएको त आमामा फुलको हालत त किरा लागेर यस्तो बेसी किरा त कति ठुल्ठुलो पो थियो त साथीहरू, एक दुई दिनमा भत्तै बढ्दो रहेछ कि यिनीहरू चाहिँ। आमामा मसिनो मसिनो, कोही चाहिँ आँखाले नदेख्ने हुन्छ, यिनीहरूमा चाहिँ छैन साथीहरू है। मैले चाहिँ अघि बिहान चाहिँ मेरो यो के भन्छ सानो खालको रोज, यो पनि रिपोर्टिङ गरेँ साथीहरू है। कस्तो राम्रो फुल्थ्यो। अनि मैले चाहिँ उतापट्टि त्यो घाम नलाग्ने ठाउँमा लगेर रोपिदिएको थिएँ साथीहरू, अनि गमला खाली गर्नको लागि। अनि मलाई फेरि नफुल्ने फुलहरू चाहिँ यो अगाडि राख्न मनै लाग्दैन के, अनि त्यही भएर चाहिँ मैले चाहिँ पछाडि लगेर राखेको थिएँ। कस्तो बेसी के भन्छ अरे पानीले उस बनाएछ कि साथीहरू, अनि पानी एकदम धेरै बाछेर पानी पर्छ कि त्यहाँ चाहिँ, अनि त्यही भएर चाहिँ हेर्नु न त्यो फुल चाहिँ त्यस्तो भएछ। अनि मैले बिहान रिपोर्टिङ गरेँ त्यसलाई चाहिँ। अनि अब चाहिँ म चाहिँ सफा गर्छु साथीहरू, यो सबै सफा गर्नु छ, हेर्दै गर्नु होला है त। यतापट्टिको साइडमा चाहिँ मैले अस्ति रोपेको जेरेनियमहरू चाहिँ मैले आधा जति चाहिँ अस्ति कतिवटा हौ 30-35वटा बिरुवा चाहिँ सारेँ साथीहरू मैले ग्रो ब्यागमा। अझै पनि हेर्नु न टन्नै छ। यो चाहिँ मैले 2-3 दिन भयो कि यो कटिङहरू सारेको चाहिँ। अनि यिनीहरू चाहिँ भयो एक महिना बढी नै भयो है। अनि हेर्नु न कस्तो मजाले सरेर पनि हेर्नुहोस् न, एउटा मरेन क्या, त्यो प्रायः जस्तो चाहिँ सबै सऱ्यो क्या साथीहरू। हेर्नु न, बोट हेर्नु त कस्तो राम्रो भयो। अनि हेर्नु न सबै सरेको के साथीहरू। यत्रो कटिङहरू बिरुवाहरू रिपोटिङ गर्नु छ कि साथीहरू मेरो चाहिँ है। कोही लोकलमा छ, कोही थाई भेराइटीमा छ, कोही हाइब्रिडमा छ है। यत्रो जेरेनियमहरू छ साथीहरू मेरो यहाँ चाहिँ है। हेर्नु न, सब कस्तो मजाले सरेको क्या। बिरुवाहरू चाहिँ यस्तो हेल्दी हेल्दी छ साथीहरू है। यो चाहिँ ह्याङ्गिङमा भयो, हेर्नु न कस्तो राम्रो, पुरा हौसेर आएको क्या पुरा। हेर्नु त कस्तो राम्रो। यो हाम्रो के भन्छ, ह्याङ्गिङको चाहिँ पातबाट नै चिनिन्छ कि साथीहरू। अनि यिनीहरू भयो लोकल व्हाइटमा। हेर्नु न कस्तो मजाले सरेको के। मैले चाहिँ अस्ति 35वटा बिरुवा चाहिँ अस्ति सारेँ, रिपोटिङ गरेँ। अनि अझै हेर्नु न यत्रो बाँकी छ साथीहरू है। मैले चाहिँ हेर्नु न कटिङहरू सार्ने ठाउँ चाहिँ यही हो। कस्तो हेल्दी छ बिरुवाहरू चाहिँ, हेर्नुहोस् त। मेरो कटिङ सार्ने चाहिँ ठाउँ चाहिँ यही हो साथीहरू। यहाँ चाहिँ केही नलगाइ पनि यत्तिकै गाडिदियो भने चाहिँ यस्तो मजाले सरिजान्छ कि। अनि मैले चाहिँ यहाँ चाहिँ प्रायः जस्तो पत्कर र पत्कर मिसेको माटोहरू मात्रै राखेको छु नि त यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ हाम्रो यो बिरुवाहरू चाहिँ कटिङहरू चाहिँ पत्करमा यस्तो मजाले सर्छ कि साथीहरू। पत्कर र बालुवा हालिदियो भने चाहिँ त्यस्तो माटोमा रोप्यो भने चाहिँ यस्तो मजाले सर्छ साथीहरू। यो चाहिँ साथीहरू मैले अस्ति रिपोटिङ गरेको मेरो जेरेनियमको बिरुवाहरू हो है। अहिले चाहिँ यो चाहिँ सबै नै सरिसकेछ के साथीहरू है, देख्न सक्नुहुनेछ। सबै सरिसकेछ। आज कति भयो, एक हप्ता जति भयो होला यो बिरुवाहरूलाई रिपोटिङ गरेको मैले चाहिँ। कोहीमा चाहिँ यसरी कस्तो टल्केको फुल्न आँटेछ, कोहीमा चाहिँ कोपिलाहरू हाल्दैछ साथीहरू है। सबै सफा गरिसकेँ साथीहरू मैले चाहिँ। कोही कोही यो दागहरू चाहिँ गएन के। यो प्रायः जस्तो यो दाग बस्ने भनेको साथीहरू यो पिनाको झोलको हो कि, एकदम धेरै फोहोर हुन्छ कि यसले चाहिँ। अनि त्यसले गर्दा चाहिँ त्यो पिनाको झोल राख्ने बित्तिकै चाहिँ सफा गरिदियो भने चाहिँ जान्छ साथीहरू, नत्र चाहिँ कस्तो दाग बसिजान्छ के। म चाहिँ यो फुलहरू चाहिँ सबैलाई यहाँ राखिदिएको छु यसरी। साथीहरू, मैले चाहिँ सबै सफा गरेर पनि यसरी सबै आफुनकै ठाउँमा राखिदिएँ है। हेर्नुहोस् न, अहिले चाहिँ कति सफा देखेँ नि, अघि चाहिँ भुइँ कति फोहोर थियो नि त। ल, मैले चाहिँ सबै सफा गरिसकेँ साथीहरू है। अहिले चाहिँ फुलहरू पनि मैले चाहिँ सबै स्प्रे गरेर चाहिँ पाइपबाट चाहिँ सबै पखालेँ कि साथीहरू। यो पातहरूमा चाहिँ त्यो किराले खाँदै हग्दै गरेको त्यो कति फोहोरहरू के, अनि त्यसपछि मैले सबै पखालेँ अनि यसरी आफुनकै ठाउँमा यसरी राखिदिएँ साथीहरू है। ल, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। धेरै दिन भएको थियो नि त भिडियोहरू नहालेको, अनि आज चाहिँ यसो अलिकति फुर्सद पनि थियो साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाएँ है। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि म चाहिँ भिडियो चाहिँ अहिले चाहिँ अलिकति बिजी भएको कारणले चाहिँ म चाहिँ भिडियोहरू खासै बनाउन पाइनँ साथीहरू, त्यसको लागि सो सरी है। अनि पहिलाको जसरी जसरी माया गर्नुभएको छ त्यसरी नै माया गरिराख्नु होला साथीहरू, माया नमार्नु होला।
अनि म चाहिँ अलिकति बिजी भएको कारणले चाहिँ डेली भिडियोहरू हाल्न पाएको छैन कि साथीहरू। त्यही भएको कारणले चाहिँ म चाहिँ सकेसम्म चाहिँ भिडियोहरू हालिराख्ने हाल्ने प्रयास गर्छु है। त्यही हो, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। By by.